7 गते तस्करहरूलाई लखेट्ने दिन, खेदी खेदी मार्ने दिन, पागल कुकुरलाई खेदेर मार्छन् नि ढुङ्गाले हानेर, त्यसरी मार्ने दिन आउँदैछ। दुर्गा माताको कसम, मेरी आमाको कसम खाएर भन्छु, समय पनि मेरो हुन्छ, त्यतिखेर हतियार पनि मेरो हुन्छ, नागरिकहरू मेरा हुन्छन्। तेरो अन्तिम कसरी हुन्छ त्यो समयले देखाउँछ। म रवि लामिछाने होइन है, मेरो च्यालेन्ज भयो। म अहिले आउँदैछु, मलाई हेटौँडामा पक्र, म भाग्दिनँ, म भाग्दिनँ। म मेरा हजुरबाबुलाई भन्छु, तपाईँहरू नरुनुहोस्, तपाईँहरूको छोरो हुँ म, तपाईँहरूको आँसु थाप्न आएको छु। मेरी आमाको कसम खाएर भन्छु, 20 लाख भन्दा मुनिको ऋण त दुर्गा प्रसाईले कायम गराउँछ, गराउँछ, गराउँछ। मलाई के गर्ने अरे भन्दाखेरि रवि लामिछानेलाई जस्तो 15 दिन यहाँ, 15 दिन उहाँ, 15 दिन उहाँ, म 15 दिन होइन 15,000 वर्ष तपाईँहरूको लागि, नागरिकको लागि र नेपालको लागि र वैदिक सनातन हिन्दू राज्यको लागि 15,000 वर्ष जेल बस्न तयार छु। टिभीमा फेसबुकमा भुकेर दुनियाँ गरिबलाई रुवाए जस्तो हुँदैन। तपाईँहरू काठमाडौँ आउन सक्ने काठमाडौँ आउनुहोस्, 14 अञ्चल 75वटा जिल्ला ठप्प पारौँ त 15 दिन एउटा व्यक्तिले सिङ्गापुर बनाए, तर हाम्रा त सारा नेता मिलेर यो देशलाई हरिकङ्गाल बनाए। यदि भगवानले मलाई त्यो ठाउँमा पुर्याएछन् भने नि मैले कसरी के गर्नुपर्छ भन्ने कुरो मलाई थाहा छ। बाबा, म प्रधानमन्त्री मलाई चाहिएको होइन, मन्त्री चाहिएको होइन, केही चाहिएको होइन। यो गरिबको ऋण मिना गरिदेऊ न यार, गरिबको ऋण मिना गरिदेऊ। मरे यिनीहरू, मैले के गल्ती गरेँ? मैले यो कुरो उठाउँदाखेरि मलाई अस्ति तपाईँको लगेर चाहिँ नि थुन्यो। आज हामी यी तस्करहरूका बतुवा मजदुर भएका छौँ। अब बल्ल कान कसले खोलिदियो, आँखा कसले खोलिदियो? दुर्गा प्रसाईले खोलिदियो होइन? म तपाईँहरूसँग केही माग्न आएको होइन, तपाईँहरूसँग छ के र मलाई दिनुहुन्छ, तपाईँहरूसँग भोट पनि माग्न आउँदिनँ। तपाईँहरूसँग एउटै बिन्ती गर्छु, यो पार्टी भन्ने कुरामा तपाईँहरू नगइदिनुहोस्, तपाईँहरू नआत्तिनुहोस्। तपाईँहरूको घर लिलाम गरेर कहीँ लाँदैन, धरती यहीँ छ, तपाईँ यहीँ हुनुहुन्छ। यो व्यवस्था परिवर्तन भएर ठाउँमा दुर्गा प्रसाई पुगेका दिन राति तपाईँहरूका घरमा ती धनी पूर्जा सबै आउँछन्, तपाईँहरूका नाममा भएर आउँछन्। त्यो मान्छे खोजेको छ यो देशले। अब म जोगी भइसकेको मान्छे हो, मैले सबै कुरा त्यागिसकेँ, मलाई अब मर्नसँग मतलब छैन। मृत्यु भनेको त मेरो त अमृत हो। बाटोमा हिँड्दाखेरि यी किडनी मृगौला जम्मै झर्छन् कि भन्ने पिर छ, बाटो त्यस्तो छ। अनि कुरा गर्छन्, के भन्छन् थाहा छ? समृद्ध नेपाल, सुखी नेपाली। अब तै पनि एमाले, मै पनि एमाले गए जमाना, तै पनि दुर्गा, मै पनि दुर्गा। गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, यो देशको मुहार फेर्नलाई उठ। आज मलाई पनि के भनेको थियो, त्यहाँ नजानुहोस्, तपाईँलाई साफ सुटर पठाएको छ, त्यहाँ मार्छन् भनेर भनेको थियो। र पनि म 1000 पल्ट मर्न तयार छु तपाईँहरूको लागि। म मरेर गएँ भनेदेखि मलाई एक थोपो आँसु सम्झेर झारिदिनु भयो भने त्योभन्दा ठुलो सम्पत्ति मेरो केही पनि होइन। मलाई बिर्तामोडबाट यहाँ आउँदाखेरि म 25 ठाउँमा आज सेक्युरिटीमा परेँ, मेरो 2 घन्टा टाइम डिले भयो, मलाई जहाँ पनि रोक्ने कोसिस गरियो। तपाईँले एउटा कुरो के बुझ्नुहोस् भने आज गौडबाट म भन्दैछु, सुगर मिलको आँगनबाट म भन्दैछु, म नेपाल आमाको छोरो हुँ, म नेपालको धरतीपुत्र हुँ, म नेपाली धरतीपुत्र भएर बाँच्न चाहन्छु। म मेरो मुलुक बेचेको हेर्न चाहन्न। अहिले फेरि थुन्ने प्लान गर्दैछ हेर्नाले। तर तपाईँहरूले एउटा कुरो के हेक्का राख्नुहोस् भने, तपाईँहरूले गरिबको आँखाबाट जुन आँसु झारेको छ नि, तपाईँका सन्तान दर सन्तानहरू यो भूमिमा अब टेक्न पाउँदैन। जनतालाई मालिक बनाउँछु भनेर भने होला भनियो, आज तपाईँहरू मालिक हुनुभयो कि तपाईँहरू तस्करहरूका काम गर्ने कामदार हुनुभयो भन्नुहोस् त? जनतालाई मालिक बनाउँछु भनेर भने होला भनियो, आज तपाईँहरू मालिक हुनुभयो कि तपाईँहरू तस्करहरूका काम गर्ने कामदार हुनुभयो भन्नुहोस् त? हुनुभयो कि भएन? खोइ मालिक बनाएको जनतालाई? जतिखेर चुनाव आउँछ गाउँमा अनि अलिकति पैसा, अलिकति कुखुराको मासु, खसीको मासु लिएर रक्सी खुवायो, भोट जितो गयो, तस्करहरूसँग पार्टनरसिपमा काम गर्यो। हो कि होइन भन्नुहोस् त? तपाईँहरूको यहाँको व्यथा, यहाँको पीडा यहाँ मात्रै छैन, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म यही हो हालत सबै चेलीबेटीहरूको। न चेलीबेटीहरूकोले दसैँमा राम्रो टिको लगाउन पाउँछन्, न छठ। तपाईँहरूको यहाँ छठी मैयाको पूजा आयो, तपाईँहरूसँग राम्ररी एउटा केराको थम्बा किन्ने, एउटा केराको के भन्छ घडी किन्ने पैसा थियो? थिएन नि। कति दुःख गरेर उ गर्नुभयो। 1 किलो स्याउ किन्ने पैसा छैन तपाईँहरूसँग। यो 34 वर्षको समयमा प्रजातन्त्र पछाडि गणतन्त्रको आएको 34 वर्षको समयमा के गरियो भन्दाखेरि गाउँमा गरिबलाई धनी बनाउने भनेर लघुवित्त आएको होइन, हो कि होइन? आज धनी बनायो कि तपाईँहरूका घर जग्गा जमिन बाख्रा पाठो घरका टिन दराज सिरक घसेना लगो भन्नुहोस् त? सहकारी पनि तपाईँहरूलाई धनी बनाउनु भनेर गाउँ आएको होइन? सहकारीले के गर्यो तपाईँहरूको हालत? अर्को ब्याङ्क ब्याङ्क पनि व्यापारीहरूलाई धनी बनाउँछु भनेर आएको होइन, जम्मैका घर जग्गा जमिन लिलाम गरेर लाँदैछ, लाँदैछ होइन, सबैलाई सुकुम्बासी बनाउँदैछ। तपाईँहरूलाई बुझ्ने भाषामा भन्दैछु। अर्को मिटर ब्याजी, मिटर ब्याजले के गर्यो? के यो पैसा तपाईँहरूले तिर्न सक्नुहुन्छ? तपाईँ हामीलाई 16 जना मारवाडी, जम्मा 16 जना मारवाडी, 10 जना नेपाली बिचौलिया र 30 जना नेता, यिनीहरूले हामीलाई र 10-12वटा मिडिया छन्, ती मिडियाले राम्रो समाचार लेखिदिने, यिनीहरूले जति नै अपराध गरे पनि राम्रो समाचार लेखिदिने, हामी त्यही समाचारमा मक्क पर्ने, भित्र अर्कै कुरा थियो। यति जम्मा 60 जना जति मिलेर तपाईँहरूको यो देशलाई बन्धक बनाएर तपाईँ हामीलाई बदुवा मजदुर, ग्वालीमा बाँधेको गोरु जस्तो बनाएर हामीलाई अहिले दाएका छन्। जतिखेर चाह्यो उनीहरूले काँधमा जुवा लाउँछन् अनि खेतमा जोत्न लान्थ्यौँ नि हामी गोरुलाई। आज हामी यी तस्करहरूका बदुवा मजदुर भएका छौँ। तपाईँको लघुवित्तको ऋण, सहकारीको ऋण तिर्न नसकेर तपाईँका छोराहरू आज साउदी कतारमा बेल्चा हान्दैछन्, होइन? हो कि होइन भन्नुहोस् त? त्यो पैसा तपाईँहरूले घरमा के गर्नुभयो? त्यो पैसा पनि त्यही किस्ता बुझाउँदा जान्छ, होइन? त्यही होइन कुरो? मैले के भने, यो गरिबहरूको 20 लाख भन्दा मुनिको ऋण मिना गरिदेऊ, गरिबहरूको 20 लाख भन्दा मुनिको ऋण मिना गरिदेऊ, 20 लाख भन्दा माथिको ऋण 5% ब्याजमा 25 वर्षलाई तिर्ने मौका देऊ। हामीले जानेर ऋण ल्याउँ, नजानेर ऋण ल्याउँ, लिउँ, फस्यौँ, अब हामी ऋण लिँदैनौँ। मेरो कुरा ठिक हो कि होइन भन्नुहोस् त? तपाईँहरू अब लघुवित्तमा ऋण खान जानुहुन्छ, सहकारीमा जानुहुन्छ, ब्याङ्कमा जानुहुन्छ, काबु हुनुभयो नि? 34 वर्षको पिरियडमा अब बल्ल कान कसले खोलिदियो, आँखा कसले खोलिदियो? दुर्गा प्रसाईले खोलिदियो, होइन? खोलिदियो नि। तपाईँलाई नेपाललाई मधेस बनाइयो, नेपालीहरूलाई मधेसी बनाइयो। सुन्नुहोस् कुरो, तपाईँहरूको यो झन्डा नेपालको झन्डा हो। तपाईँहरू नेपाली हो कि मधेसी हो? हो, किन आफूलाई मधेसी भन्नुहुन्छ? तपाईँहरू नेपाली हो आजदेखि। तपाईँहरू कुनै पार्टीको मान्छे होइन, तपाईँहरू नेपालको नागरिक हो। पहिला तपाईँहरूको झन्डा यो झन्डा हो, चन्द्र र सूर्य अङ्कित भएको झन्डा हो, कुनै पार्टीको थाङ्ना होइन। यो कुरा तपाईँहरू बुझ्नुहोस्। तपाईँहरू पहिला नेपाली बन्नुहोस् अनि नेपाल जोगिन्छ। तपाईँहरूले बुझ्नुभयो कुरो कि बुझ्नु भएन? नेपालीलाई दलित बनाइयो, त्यहाँ पनि राजनीतिक। नेपालीलाई जनजाति बनाइयो, त्यहाँ पनि राजनीतिक। मधेसमा मैले देखेको छु धेरै मसियाहरू आए मधेसमा, नेताहरू सबैले पैसा दुबईमा लगेर राखे, अमेरिका लगेर राखे। तपाईँहरूले के पाउनुभयो? यही गौरको हत्याकाण्ड होइन, 40-42 जना मरेको हिजो अस्ति होइन, तपाईँहरूले सम्झिनु भएको छ? आज मलाई पनि के भनेको थियो, त्यहाँ नजानुहोस्, तपाईँलाई साफ सुटर पठाएको छ, त्यहाँ मार्छन् भनेर भनेको थियो। र पनि म 1000 पल्ट मर्न तयार छु, 1000 पल्ट तपाईँहरूको लागि, तपाईँहरूको लागि। मैले भन्छु, म ओली सरकारलाई के भन्छु भने, सजग भएर तपाईँ दुर्गा प्रसाईसँग सिक्न आउनुहोस्। राजनीति के हो, विकास के हो। आज तपाईँहरूको राजनीतिको कारणले आज हाम्रा छोराछोरी घरमा छैनन्, हाम्रा श्रीमानहरू घरमा छैनन्। हामीले दसैँमा आफूभन्दा ठुलाको हातको टिको लगाउन पाएका छैनौँ। हामीले छठी मैयामा पूजा गर्दाखेरि आफ्ना छोराछोरी हुनुपर्थ्यो कि पर्दैन थियो? तपाईँहरूको छोराछोरी कहीँ थियो यसपालि छठी माईको पूजामा? सबै बाहिरबाट पठाएको पैसा कहाँ भन्दाखेरि मारवाडीको गल्लामा भयो, होइन? बुझ्नुभयो? यही उखुमिलले कतिको पैसा तिरेको छैन, यहीँ रहेछ उदाहरण, हेर्नुहोस्। पैसा दिएको छैन, उथि छ हेर्नुहोस्। हरिकङ्गाल बनाएर यहाँका जनतालाई, यहाँका किसानलाई त्यो हालतमा पुर्याएको छ केही मारवाडीहरूले। मैले देखेको छु। मैले आज एलइडीमा देखाउने विचार गरेको थिएँ तपाईँहरूको यहाँको व्यथा, तर सरकारले एलइडी लाउन पाउँदैनस्, तैँले फोटो देखाउन पाउँदैनस् भन्यो। मलाई बिर्तामोडबाट यहाँ आउँदाखेरि म 25 ठाउँमा आज सेक्युरिटीमा परेँ, मेरो 2 घन्टा टाइम डिले भयो। मलाई जहाँ पनि रोक्ने कोसिस गरियो। तपाईँले एउटा कुरो के बुझ्नुहोस् भने आज गौडबाट म भन्दैछु, सुगर मिलको आँगनबाट म भन्दैछु, म नेपाल आमाको छोरो हुँ, म नेपालको धरतीपुत्र हुँ, म नेपाली धरतीपुत्र भएर बाँच्न चाहन्छु। म मेरो मुलुक बेचेको हेर्न चाहन्न। यो कुरा बुझ्नुहोस्। म तपाईँहरूसँग केही माग्न आएको होइन। तपाईँहरूसँग छ के र मलाई दिनुहुन्छ? तपाईँहरूसँग भोट पनि माग्न आउँदिनँ। तपाईँहरूसँग एउटै बिन्ती गर्छु, यो पार्टी भन्ने कुरामा तपाईँहरू नगइदिनुहोस् कुनै पनि पार्टीमा। अब तपाईँहरू फेरि अर्को पार्टीको आउँछ र बोलाएपछि ट्र्याक्टरमा हालेपछि गइहाल्नुहुन्छ होला कि जानुहुन्छ कि जानुहुन्न? अब जानुहुन्छ कि हुँदैन? काबु हुनुभयो होइन? पहिला त्यहाँ जानुभन्दा पहिला दुर्गा प्रसाईलाई सम्झिनुहोस्। तपाईँहरूलाई यो 20 लाख भन्दा मुनिको ऋण त दुर्गा प्रसाईले, दुर्गा माताको कसम, मेरी आमाको कसम खाएर भन्छु, यो व्यवस्था परिवर्तन गरेपछि म मिना गराउँछु, गराउँछु, म मिना गराउँछु। म गरिब दीन दुखीको बोझ बोकेर हिँडेको छु आज, उत्पीडन वर्गको, सर्वहारा वर्गको, भुइँ मान्छेको। आज तपाईँहरूलाई लघुवित्त सहकारीले घरमा बस्न दिएको छ? तपाईँहरू नआत्तिनुहोस्, तपाईँहरूको घर लिलाम गरेर कहीँ लाँदैन, धरती यहीँ छ, तपाईँ यहीँ हुनुहुन्छ। यो व्यवस्था परिवर्तन भएर ठाउँमा दुर्गा प्रसाई पुगेका 3 राति तपाईँहरूका घरमा ती धनी पूर्जा सबै आउँछन्, तपाईँहरूका नाममा भएर आउँछन्। त्यो मान्छे खोजेको छ यो देशले। अब कुरा बुझ्नुभयो? किन आज चारैतिर दुर्गा प्रसाई भनेर भन्नु थाले त? मैले सत्य कुरा बोलेको थिएँ नि। मेरो भनाइ के थियो? बाबा म प्रधानमन्त्री मलाई चाहिएको होइन, मन्त्री चाहिएको होइन, केही चाहिएको होइन, यो गरिबको ऋण मिना गरिदेऊ न यार, गरिबको ऋण मिना गरिदेऊ, मरे यिनीहरू। मैले के गल्ती गरेँ? मैले यो कुरो उठाउँदाखेरि मलाई अस्ति तपाईँको लगेर चाहिँ नि थुन्यो, अहिले फेरि थुन्ने प्लान गर्दैछ हेर्नाले। उनीहरूको कुरो के छ भन्दाखेरि मोज मस्ती गर्ने, पैसा कमाउने अनि महिलाको लागि हिंसा बोलो अरे दुर्गा प्रसाईले, तिमीलाई यो गरिदिन्छु, तिमीलाई ऊ गरिदिन्छु भनेको मैले दिएदेखि त्यही भने। त्यो कुरालाई लिएर अहिले महिलाहरूले, एमालेका महिलाहरूले मलाई मुद्दा हालेर 75वटा 77वटा जिल्लामा मुद्दा हालेर मलाई के गर्ने अरे भन्दाखेरि रवि लामिछानेलाई जस्तो 15 दिन यहाँ, 15 दिन उहाँ, 15 दिन उहाँ। म 15 दिन होइन, 15,000 वर्ष तपाईँहरूको लागि, नागरिकको लागि र नेपालको लागि र वैदिक सनातन हिन्दू राज्यको लागि 15,000 वर्ष जेल बस्न तयार छु। मेरो च्यालेन्ज भयो, म अहिले आउँदैछु, मलाई हेटौँडामा पक्ड, म भाग्दिनँ, म भाग्दिनँ, म मेरा हजुरबाबुलाई भन्छु। तर तपाईँहरूले एउटा कुरो के हेक्का राख्नुहोस् भने तपाईँहरूले गरिबको आँखाबाट जुन आँसु झारेको छ नि, तपाईँका सन्तान दर सन्तानहरू यो भूमिमा अब टेक्न पाउँदैनन्। हिजो तपाईँलाई थाहा छ, यो देशमा मान्छेहरूकोलाई सजाय हुँदाखेरि विदेश पठाउँथे नि पाटा मुडेर। आज पाटा मुडेर गर्नु पर्दैन, भ्रष्टहरूका छोराछोरी आफै बाहिर गइसकेका छन्, भ्रष्टाचारीका छोराछोरी सबै बाहिर। र त्यसले गर्दाखेरि तपाईँहरूले के बुझ्नुहोस् भने म अरू कुरा धेरमा जान्न अहिले। मलाई जतिखेर पनि यिनीहरूले सिद्ध्याउने रणनीतिमा छन् एउटा, अर्को भएन सिद्ध्याउन सकिएन भने, मार्न सकिएन भने जेलमा हाल्ने। तर म के भन्छु भनेदेखि हजुरबाबुलाई, म रवि लामिछाने होइन है, फेरि मैले सहकारीहरूको पैसा लिएको छैन, मैले पैसा लिएको छु, ब्याङ्कको पैसा लिएको छु। एउटा दारीवाला एउटा तस्कर कराउँदै थियो हिजो तिर्छु भनेर। देश त मेरो हो, देश मेरा जिजूहरूले जोडेको हो, तेरा बाउबाजेले जोडेको देश होइन। त राम्ररी सुन, समय पनि मेरो हुन्छ, त्यतिखेर हतियार पनि मेरो हुन्छ, नागरिकहरू मेरा हुन्छन्। तेरो अन्तिम कसरी हुन्छ त्यो समयले देखाउँछ, तेरो त्यो अन्तिम कसरी हुन्छ त्यो समयले देखाउँछ। टिभीमा फेसबुकमा भुकेर होइन दुनियाँ गरिबलाई रुवाए जस्तो हुँदैन, दुनियाँ गरिबलाई रुवाए जस्तो हुँदैन। त्यसले गर्दाखेरि संसारमा सबैभन्दा ठुलो बलवान भनेको के हो भन्दा समय हो। गीतामा भनेको छ, मैं समय हुँ, मेरे समय आने से मैं शीशे से पत्थर को काटूंगा भनेको छ। एक दिन तस्करहरूलाई लखेट्ने दिन, खेदी खेदी मार्ने दिन, पागल कुकुरलाई खेदेर मार्छन् नि ढुङ्गाले हानेर, त्यसरी मार्ने दिन आउँदैछ।
तपाईँहरू तयार हुनुहोस्। र म अहिले काठमाडौँ पनि पुग्नु छ। मलाई यति पीडा दिएको छ यिनीहरूले, यो अभियानै छोडिदियोस् भनेर। मलाई यति फकाए यिनीहरूले, मेरो टोटल ऋण तिर्दिन्छु भने मैले मानिनँ, मैले मानिनँ। किन मानिनँ भन्नु न? यस्तो अनुहार देखाएको छु मैले मेरो आमा दिदी बहिनीहरूको, तपाईँहरू मेरो बाउ छोराछोरीको। म के चाहन्छु, तपाईँहरूलाई मुक्ति गराउन पाएँ, तपाईँहरूको ऋण मिना गराउन पाएँ भने, म मरेर गएँ भनेदेखि मलाई एक थोप्पो आँसु सम्झेर झारिदिनु भयो भने त्योभन्दा ठुलो सम्पत्ति मेरो केही पनि होइन, केही पनि होइन। तपाईँहरू नरुनुहोस्, तपाईँहरूको छोरो हुँ म, तपाईँहरूको आँसु थाप्न आएको छु। तपाईँहरू चित्त नदुखाउनुहोस्, एक दिन समय आउँछ, अपराधीहरूको अन्त्य हुन्छ। तपाईँहरूले यत्रो छठी माईको पूजा गर्नुभएको छ, यत्रो दुर्गाको पूजा गर्नुहुन्छ। हेर्नुहोस्, आज हाम्रो धर्म संस्कृति सबै मासेर गाउँ गाउँमा चर्च बनाएका छन्, बनाएका छन् कि छैनन् भन्नुहोस् त? आज हाम्रो धर्म खोइ, हाम्रो संस्कृति खोइ, हाम्रो कला खोइ? त्यसले गर्दाखेरि वैदिक सनातन हिन्दू राज्य दुर्गा प्रसाईले कायम गराउँछ, गराउँछ, गराउँछ। त्यसले गर्दाखेरि तपाईँहरू यो मंङ्सिर 7 गते, म अब बुटवलमा 1 गते कार्यक्रम छ, 2 गते पत्रकार सम्मेलन गर्छु काठमाडौँमा, 2 गते या 3 गते। तपाईँहरू काठमाडौँ आउन सक्ने काठमाडौँ आउनुहोस्, म त्यतिखेर भन्छु। काठमाडौँ आउन नसक्ने यी बाटा त जाम गर्न सक्नुहुन्छ कि हुँदैन हौ? यो बजार बन्द गराउन सक्नुहुन्छ कि हुँदैन? सक्नुहुन्छ नि। काठमाडौँ आउने, काठमाडौँ आउने, काठमाडौँ आउन नसक्नेले यही ठाउँ बन्द गर्ने, आफ्नो आफ्नो ठाउँ। 14 अञ्चल 75वटा जिल्ला ठप्प पारौँ त 15 दिन, कोही पनि बाहिर ननिस्किनु त, कसैका दोकानमा नजाउँ त। आफै तपाईँको कुरा के हुन्छ भन्दाखेरि मान्छेहरू यो व्यवस्था परिवर्तन हुन्छ। किनभने तपाईँलाई म एउटा सिम्पल उदाहरण दिन्छु। यहाँको पैसा लुटेर नेता भनेको कस्तो हुन्छ? एउटा ली क्वान युले, एउटा व्यक्तिले सिङ्गापुर बनाए, तर हाम्रा त सारा नेता मिलेर यो देशलाई हरिकङ्गाल बनाए। तपाईँ हाम्रा भएका घर जग्गा जमिन पनि अब लिलाम भएर हामी त यसै मर्यौँ उसै मर्यौँ। ली क्वान you जस्तो मान्छे, जङ्गबहादुर जस्तो मान्छेको खाँचो छ यहाँ। मैले भने त यो व्यवस्था परिवर्तन भएपछि यदि भगवान्ले मलाई त्यो ठाउँमा पुर्याएछन् भने नि मैले कसरी के गर्नुपर्छ भन्ने कुरो मलाई थाहा छ। तपाईँहरूलाई कसरी न्याय दिलाउनुपर्छ भन्ने कुरो थाहा छ। तपाईँहरूले मलाई के सम्झिनुहोस् भने जोगी सम्झिनुहोस्। म जोगी भइसकेको मान्छे हो, मैले सबै कुरा त्यागिसकेँ। मलाई अब मर्नसँग मतलब छैन। मृत्यु भनेको त मेरो त अमृत हो, म जतिखेर पनि मर्छु। र म आज झापाबाट काठमाडौँ आउँदाखेरि 36 सालमा म काठमाडौँ आउँदाखेरिको याद आयो आज 36 सालको। आज बाटोमा हिँड्दाखेरि यी किडनी मृगौला जम्मै झर्छन् कि भन्ने पिर छ, बाटो त्यस्तो छ। अनि कुरा गर्छन्, के भन्छन् थाहा छ? समृद्ध नेपाल सुखी नेपाली। एउटा कुरा हेर्नुहोस् त नारा, हेर्नुहोस् त। अब पत्याउनुहुन्छ तपाईँहरू? अब तै पनि एमाले मै पनि एमाले गए जमाना, तै पनि दुर्गा मै पनि दुर्गा, घर घरमा दुर्गा। तपाईँहरूलाई एउटा कुरा भन्छु, दुर्गा भनेको दुर्गा प्रसाई होइन, मा दुर्गा। एउटा नेपालको झन्डा राख्नुहोस्, एउटा दुर्गाको फोटो राख्नुहोस्। पहिला पहिला नेपाली बन्नुहोस् है, आजदेखि सुरु गर्नुहोस्। फेसबुकमा हुन्छ त्यही फोटो टान्नुहोस्, गएर एउटा छपाउन लाउनुहोस्, 100 रुपियाँमा छपाइन्छ, भित्तामा टाँस्नुहोस्। त्यो के हो तपाईँहरूलाई थाहा छ? तपाईँहरूको रक्षा कवच बन्छ त्यसले, तपाईँहरूलाई छेकेर राख्छ। दुर्गा माताको उत्पत्ति किन भगवान विष्णुले गराएका थिए? जब राक्षसहरूले धेर अन्याय र अत्याचार गरे मान्छेहरूमाथि, त्यस पछाडि माता दुर्गाको उत्पत्ति गराएर राक्षसहरूको तस्करहरूको वध गराएको थियो। त्यही भएर दुर्गालाई हामीले पुज्छौँ। बुझ्नुभयो? के बुझ्नुभयो तपाईँहरूले? बुझ्नुभयो नि कुरो? अब म तपाईँहरूलाई के भन्छु भने, तपाईँहरूको हेर्नुहोस्, यो समस्या तपाईँहरूको मेरो समस्या होइन। म फेरि क्लियर भन्दैछु, यो अभियान मैले छोडिदिएँ भने तपाईँहरूको हरिबिजोग हुन्छ। तपाईँका छोरा साउदी कतारबाट फर्काउनु छ भने 20 लाख रुपियाँ मिना गरिदियो भने तपाईँका छोराहरू फर्केर आउँछन् नि, होइन? आउँछन् होइन? मैले हिजो आन्दोलन सुरु गर्दा तपाईँहरूलाई एउटा कुरो थाहा छ, 17% ब्याज थियो ब्याङ्कको, आज 9% भयो।
के फलेको थियो र 17% बनाए, के फलेको छैन र आज 9% बनाए भन्नुहोस् त, भन्नुहोस् त। आज यी जम्मै व्यापारीहरूले त स्वाद त पाएका छन् त, किन निस्किँदैनन् व्यापारीहरू भन्दाखेरि झोले भएका छन्। कोही काङ्ग्रेस, तिनीहरू नेपाली होइनन् नि, कोही काङ्ग्रेस, कोही एमाले, कोही माओवादी, कोही नयाँ नयाँ पार्टीका मान्छे बनेका छन्। पहिला नेपाली बन्नुहोस्, तपाईँहरू नेपाली हो कि के हो अब भन्नुहोस्। आजदेखि तपाईँहरू नेपाली बन्नुभयो होइन, पहिल्यैदेखि छ होइन, अब आजदेखि झन् राम्ररी लाग्नुहोस्। त्यसले गर्दाखेरि अब 4 पनि बज्यो, यतिका मान्छे तपाईँहरू आइदिनु भयो। ल तपाईँहरू एकपल्ट उठिदिनुहोस् त, यहाँ कति हुनुहुँदो रहेछ, जुरुक्क उठिदिनुहोस् त। ल त, ओ गाउँ गाउँबाट हात ठाडो गर्नुहोस् त तपाईँहरूले सबैजनाले। गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, यो देशको मुहार फेर्नलाई उठ भनेर भनेको छ नि। तपाईँहरूले के बुझ्नुहोस् भने तपाईँहरूको यो ठाउँमा आएर मैले तपाईँहरूको एक गिलास पानी पनि खाएको छैन। यो सबै मैले उहाँबाट खर्च पठाएर मेरो हस्पिटलबाट पेट काटेर तपाईँहरूसँग कसैले पैसा उठायो, माग्यो कसैसँग? किन गर्दैछु मैले यो खर्च? तपाईँहरूको लागि गर्दैछु।